पछिल्लो 24 घण्टामा थपिए ६०८ कोरोना संक्रमित, ८९२ भए डिस्चार्ज, ८ जनाको मृत्यु। प्रतिनिधिसभा विघटन विरुद्ध नेकपा दाहाल-नेपाल समूहको माइतीघरमा प्रदर्शन, भिडियोसहित सबै जानकारी आजको भिडियोमा। कुवेतका प्रधानमन्त्री र स्वास्थ्य मन्त्री लगाए कोरोनाको पहिलो खोप, आज फेरि ८ जना नयाँ मन्त्री थपिए, कसको ठाउँमा कुन मन्त्री थपिए सबै जानकारी। त्रिभुवन विश्वविद्यालयले यस वर्षको हिउँदे बिदा नदिने, सवारी चालक अनुमति पत्रको लिखित तथा प्रयोगात्मक परीक्षा अर्को सातादेखि। फिल्म हल खुल्दै आमा र सेन्टी भाइरस प्रदर्शन गरिने। प्रतिनिधिसभा विघटन विरुद्धको मुद्दामा सर्वोच्चको कारण देखाउ आदेश, सरकार र राष्ट्रपति कार्यालयसँग लिखित जवाफ माग। अब सभा टेम्पोमा यात्रा गर्दा पैसा बोक्न नपर्ने, प्रभु ब्याङ्कले सुरु गर्यो क्युआर कोड सेवा। नेपाल बन्द गर्न पनि पछि नहट्ने प्रचण्डको चेतावनी लगायतका महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा कोरोना अपडेट। नेपालमा थप ६०८ जना कोभिड-19 का नयाँ बिरामी भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर 4142 जनाको PCR परीक्षण भएकोमा 371 पुरुष र 237 महिला गरी ६०८ जनामा कोरोना पुष्टि भएको हो। हाल देशभर कोरोना संक्रमितको कुल संख्या 2,57,200 पुगेको छ। अहिले देशभर 7,092 कोरोना संक्रमित छन्। पछिल्लो 24 घण्टामा 892 जना संक्रमणबाट मुक्त भएर घर फर्किएका छन्। यो सहित कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,48,292 पुगेको छ। गत 24 घण्टामा काठमाडौँमा 212, ललितपुरमा 47 र भक्तपुरमा 20 जना कोरोना संक्रमित भेटिएका छन्। गत 24 घण्टामा कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु भएसँगै कुल मृतक संख्या 1816 पुगेको छ। त्यसैगरी संसद विघटनको विरोधमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव नेपाल समूहले माइतीघरबाट आन्दोलन सुरु गरेको छ। यहाँ हामी छौँ लेखिएको प्लेकार्डसहित अध्यक्षद्वय प्रचण्ड र माधव नेपाल नेता झलनाथ खनाल लगायतका नेता कार्यकर्ताहरू प्रदर्शनमा सहभागी छन्। उनीहरूले संसद विघटन असंवैधानिक भएको भन्दै चर्को नाराबाजी समेत गरेका छन्। नेकपाको प्रदर्शनलाई मध्यनजर गर्दै बानेश्वर माइतीघर सडक खण्ड खाली गराइएको छ। माइतीघर मण्डलामा जम्मा भएर संयुक्त पत्रसहित निर्वाचन आयोगमा जाने र 2 बजे पत्रकार सम्मेलन गर्ने नेकपाको योजना छ। निवर्तमान मन्त्री घनश्याम भूषालले आधिकारिक नेकपा आफूहरू रहेको भन्दै निर्वाचन आयोगमा जाने र संसद विघटन असंवैधानिक भएको भन्दै सर्वोच्च अदालत जाने पनि बताए। आफूहरू आधिकारिक भएको दाबीसहित प्रचण्ड माधव समूहले बहुमत केन्द्रीय सदस्यहरूको हस्ताक्षर यसअघि नै निर्वाचन आयोगमा बुझाइसकेको छ। साथै संसद विघटन विरुद्ध परेका रिटहरूको आज संवैधानिक इजलासमा सुनवाई समेत हुँदैछ। बिहिबार बसेको केन्द्रीय कमिटी बैठकले आजबाट दैनिक रूपमा कुनै न कुनै प्रकारको विरोध गर्ने र 14 गते देशभर विरोध प्रदर्शन गर्ने निर्णय गरेको थियो। विरोध प्रदर्शनका लागि नेकपाले प्रवक्ता नारायण काजी श्रेष्ठको नेतृत्वमा समिति गठन गरेको छ। बिहिबार केन्द्रीय समिति बैठकको समापनको बेला प्रचण्ड माधव समूहका अध्यक्ष तथा संसदीय दलका नेता प्रचण्डले प्रतिगामी षड्यन्त्र सुरु भएको भन्दै जीवन मरणको सङ्घर्ष गर्नुपर्ने बेला आएको बताएका थिए। आज दुनियाँलाई नेकपाको आधिकारिकता देखाउनका लागि सडकमा आएका हौं। भूषाल निवर्तमान मन्त्री घनश्याम भूषालले संसद पुनर्स्थापना भएन भने संविधानले काम गर्न छाड्ने र मुलुक अस्थिरतातर्फ फस्ने बताएका छन्। प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि कृषि मन्त्रीबाट राजीनामा दिएका भूषाल शुक्रबार माइतीघर मण्डलामा नेकपाको माधव प्रचण्ड पक्षले आयोजना गरेको विरोध प्रदर्शनमा सहभागी बने। भूषालसँगै अर्का निवर्तमान मन्त्री योगेश भट्टराई पनि माइतीघरमा उपस्थित भएका थिए। माइतीघरमा भेला भएका वरिष्ठ नेता कार्यकर्ताहरू अब निर्वाचन आयोगतर्फ जाने भूषालले बताए। नेकपामा आफूहरू प्रचण्ड माधव समूह नै आधिकारिक रहेको प्रमाणित गर्न र दुनियाँलाई सन्देश दिन निर्वाचन आयोगमा जान लागेको भूषालले बताए। साथै आजै संसद अदालतमा जाने कार्यक्रम रहेको पनि भूषालले बताए। दर्शकवृन्द, निर्मला जस्ता हजारौं चेलीबेटीको बलात्कार हुँदा आवाजको निम्ति सडकमा ननिस्किने नेता पदमा लाभान्वित भएर सडकमा निस्कन्छन् भने योभन्दा ठूलो स्वार्थ अरू के हुन सक्छ? तपाईँको विचार कमेन्ट गर्नुहोला। दर्शकवृन्द, त्यसैगरी फाइजर र बायोएनटेक कम्पनीले निर्माण गरेको कोरोना विरुद्धको खोप सुरु भएसँगै कुवेतका प्रधानमन्त्री Sheikh Sabah Al Khalid Al Sabah र स्वास्थ्य मन्त्री डाक्टर बसेल अल सबाहले पहिलो खोप लगाएका छन्। कोरोना भाइरस विरुद्धको राष्ट्रिय खोप अभियानको थालनी गरेको जनाउँदै कुवेतका प्रधानमन्त्री खालिद फाइजर खोप लगाउँदै सुरक्षित रहेको सन्देश दिएका छन्। विश्वव्यापी रूपमा 2,10,000ले भाइरससँग लड्नका लागि खोप प्रयोग गरिसकेको पनि उनले बताए। त्यस्तै कुवेतका स्वास्थ्य मन्त्री डाक्टर सबाहले पनि खोप लगाउँदै भाइरस विरुद्ध खोप अभियान सुरु गरिएकाले अब जोखिम केही कम हुने जनाएका छन्। उप प्रधानमन्त्री क्याबिनेट मामिला राज्यमन्त्री Anas Al Saleh, Kuwait Red Crescent सोसाइटीका अध्यक्ष हिलाल अल सयर र प्रतिनिधि सभा हबत अल हर्सानीले कोरोना विरुद्ध खोप लगाएका छन्। पहिलो चरण अन्तर्गत वृद्ध वृद्धा र अग्रपंक्तिमा खटिएकाहरूलाई खोप लगाइनेछ। 16 वर्षभन्दा तलका व्यक्तिहरूलाई यो भ्याक्सिन दिइने छैन। अहिलेसम्म कोरोना विरुद्धको खोप लगाउन कुवेतमा 73,000 भन्दा बढीले नाम दर्ता गराइसकेका छन्। त्यसैगरी गत वर्षको चैतदेखि बन्द रहेका फिल्म हलहरू सञ्चालनमा ल्याउन अहिलेसम्म कुनै निर्णय नगरे पनि हल सञ्चालकहरूको छाता संगठन नेपाल चलचित्र संघ एकतर्फी रूपमा हल खोल्ने निर्णय गरेको छ। सरकारले सबै क्षेत्र खोलिसकेको र फिल्म हल मात्रै बन्द गर्नुपर्ने कुनै गतिलो कारण देखाउन नसकेका कारण चलचित्रकर्मी हल खोल्ने निर्णयमा लागेको संघले जनाएको छ। फिल्म रिलिजका लागि अधिकांश हलले आन्तरिक तयारी गरिसकेको संघले जनाएको छ। लामो समयदेखि बन्द रहेको फिल्म हल खुल्दा पनि पहिले कुन फिल्म रिलिज होला त सबैको विषय चासोको विषय यही रहेको छ। नेपाल चलचित्र संघका महासचिव अशोक शर्मा पुरानै फिल्म आमा र सेन्टिभाइरस लगाउने संघले जनाएको छ। दिपेन्द्र के खनालको निर्देशनमा रहेको फिल्म आमा मिथिला शर्मा, सुरक्षा पन्त, सरिता गिरी लगायतका कलाकारहरूको अभिनय छ। सेन्टिभाइरस रामबाबु गुरुङको निर्देशनमा रहेको फिल्म हो। फिल्ममा सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली, दयाहाङ राई, बिल्सन विक्रम राई, बुद्धि तामाङ, कमलमणि नेपाल, राजाराम पौडेल, सूर्यमाला खनाल, बसन्त भट्ट, दीपक आचार्य लगायतको अभिनय रहेको छ। त्यसैगरी कोभिड-19 को कारणले 10 महिनादेखि ठप्प भएको सवारी चालक अनुमतिपत्र लाइसेन्सको लिखित तथा प्रयोगात्मक परीक्षा एक साताभित्रै खुल्ने भएको छ। यातायात व्यवस्था विभागले पुसको दोस्रो सातादेखि 10 महिनादेखि ठप्प भएको सवारी चालक अनुमतिपत्रको लिखित तथा प्रयोगात्मक परीक्षा सुरु गर्न लागेको हो। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले पुसको दोस्रो सातादेखि लाइसेन्सको लिखित तथा प्रयोगात्मक परीक्षा सञ्चालन गर्न लागेको बताए। लाइसेन्सको लिखित तथा प्रयोगात्मक परीक्षा पुसको दोस्रो सातादेखि सुरु गर्ने तयारीमा जुटिसकेका छौँ। उनले भने, यातायात व्यवस्था कार्यालयलाई पुसको दोस्रो सातादेखि लाइसेन्सको लिखित तथा प्रयोगात्मक परीक्षा सञ्चालनको लागि आवश्यक तयारी गर्न अनुरोध गरिसकेका छौँ। महानिर्देशक हमालले विभागले सम्भवतः शुक्रबार मुलुकभर रहेका 17वटा यातायात व्यवस्था कार्यालयलाई पत्राचार गरेर आगामी सातादेखि सञ्चालन गर्न अनुरोध गर्ने दावी गरे। कोभिड-19 को जोखिमको बावजुद आवश्यक स्वास्थ्य सतर्कता अपनाएर लाइसेन्स सेवा दिन खोजेका छौँ, उनले भने। कार्यालयले पनि आवश्यक तयारी गरिसकेका छन्। गत चैतदेखि लाइसेन्सको लिखित तथा प्रयोगात्मक परीक्षा सञ्चालन नहुँदा करिब 5 लाखभन्दा धेरै सेवाग्राही प्रभावित हुँदै आइराखेका छन्। सङ्घीय सरकारले गत असोज 1 गतेदेखि मुलुकभर लामो तथा छोटो दूरीका सार्वजनिक यातायात सञ्चालनमा ल्याएको थियो। चैतदेखि लाइसेन्सको ट्रायल नखुल्दा सेवाग्राही मर्कामा पर्दै आइरहेका छन्। यो खबर आजको नागरिक दैनिकमा छापिएको छ। त्यसैगरी प्रतिनिधिसभा विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले विपक्षी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र राष्ट्रपति कार्यालयसँग लिखित जवाफ पनि माग गरेको छ। सर्वोच्चले मन्त्रीपरिषदले संसद विघटनका लागि गरेको सिफारिस र राष्ट्रपतिले गरेको स्वीकृतिको सकल प्रति मगाउन पनि आदेश दिएको छ। 5 सदस्यीय इजलासमा प्रधान न्यायाधीश जबराका अलावा न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसी पनि थिए। सर्वोच्च अदालतमा परेका रिटको प्रारम्भिक सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराकै एकल इजलासले यसअघि सबै रिटलाई संवैधानिक इजलासमा सुनवाई गर्ने गरेको निर्णय सुनाएको थियो। संवैधानिक इजलासमा दर्ता भइसकेको 113वटै रिटहरूको बहस इजलासमा हुनेछ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटनको कदम विरुद्ध कडा आन्दोलन गर्ने घोषणा गरेका छन्। आफूपक्षीय केन्द्रीय समिति बैठकमा प्रचण्डले संसद पुनर्स्थापनाका लागि कडा सङ्घर्ष गर्ने र नेपाल बन्दसम्म पनि हुन सक्ने उल्लेख गरे। आन्दोलनमा नेपाल बन्दसम्म पनि हुन सक्छ, कडा नै हुन्छ, साहस गरौँ उनले भने। दिमागमा कुनै बोझ छ भने हटाइदिनुहोस्, आन्दोलन गर्ने हो, आफ्नो प्रदेशमा कैयौँ गुणा बढी सक्रिय र त्याग गर्नुपर्नेछ। आफूहरूले प्रधानमन्त्री केपी शर्मा ओलीबाट 2.5 वर्षसम्म अपमान सहेको समेत उल्लेख गरे। आफूहरूले ओली विरुद्ध राजनीतिक प्रतिकार गर्ने निर्णय गरेर ठिक गरेको समेत बताए। 2.5 वर्षका अपमानपछि सत्यलाई स्थापित गर्ने साहस सचिवालयले गरेर ठिकै गरिएछ। मन्द विष पिलाउन खोजिएको रहेछ उनले भने। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुर्जुवा भएको लक्षित गर्दै बुर्जुवाहरू शब्दजालमा सिपालो हुने बताएका छन्। उनले प्रधानमन्त्री ओलीले शब्दजाल वाकजालमा पारेर संसद विघटन गरेको समेत उल्लेख गरे।
त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार ८ जना नयाँ मन्त्री थपेर मन्त्री परिषद विस्तार गरेका छन्। विस्तारित मन्त्री परिषदमा पूर्व माओवादी र एमाले तर्फबाट मिलाएर मन्त्री बनाउन लागेको हो। पूर्व माओवादीबाट टोपबहादुर रायमाझी, प्रभु शाह, मणि थापा, गौरीशङ्कर चौधरी र दावा लामा मन्त्री हुँदैछन्। त्यस्तै पूर्व एमालेबाट प्रेम आले, विमला विक र गणेश ठगुन्ना मन्त्री हुन लागेको बालुवाटार निकट स्रोतले जानकारी दिएको छ। केही मन्त्रीको कार्यविभाजन भए पनि केहीको बाँकी रहेको स्रोतले जानकारी दिएको छ। नवनियुक्त मन्त्रीहरूको शपथ राष्ट्रपति कार्यालयमा भएको छ। नयाँ मन्त्री अन्तर्गत टोपबहादुर रायमाझी मन्त्री ऊर्जा मन्त्री, त्यसैगरी प्रभु शाह मन्त्री श्रम, त्यसैगरी मणि थापा पर्यटन मन्त्री, गौरीशङ्कर चौधरी शिक्षा मन्त्री, दावा लामा खानेपानी तथा सरसफाई मन्त्री, विमला केसी मन्त्री, प्रेम आले मन्त्री, त्यसैगरी गणेश ठगुन्ना मन्त्री लगायत रहेका छन्। दर्शकवृन्द, यसबारे तपाईँको कुनै प्रतिक्रिया छ भने कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी त्रिभुवन विश्वविद्यालय यस वर्षको हिउँदे बिदा नदिने भएको छ। त्रिवि कार्यकारी परिषदले कोरोना भाइरस कोभिड-19 को कारणले पठन पाठन हुन नसकेकाले यस वर्ष हिउँदे बिदा कटौती गरेको हो। त्रिवीका रजिस्ट्रार डाक्टर पेशल दाहालले कोभिड-19 का कारणले पढाइ हुन नसकेकाले यस वर्ष हिउँदे बिदा कटौती गरिएको जानकारी दिनुभयो। त्रिवीले हिउँदे बिदा सधैँ नै यही पुस 15 देखि 23 सम्म दिने र वर्षे बिदा जेठ 15 देखि 22 सम्म दिँदै आएको थियो। कोभिड-19 का कारणले गत 2076 चैत 6 गतेदेखि कुनै परीक्षा र पढाइ सञ्चालन भएको छैन। त्रिवीले स्थानीय तहको स्वीकृतिमा भौतिक रूपमा उपस्थित भएर कक्षा सञ्चालन गर्न सबै क्याम्पसलाई निर्देशन समेत दिइसकेको छ। रजिस्ट्रार डाक्टर दाहालका अनुसार अहिले धेरै क्याम्पसले स्थानीय तहको स्वीकृत र स्वास्थ्य मापदण्ड पूरा गरी भौतिक रूपमा उपस्थिति भएर कक्षा सञ्चालन गरिरहेका छन्। त्यसैगरी पर्व ब्याङ्कले मोबाइल ब्याङ्किङ सेवा प्रयोगकर्ताहरूलाई काठमाडौँ उपत्यकामा चल्ने सफा टेम्पोमा यात्रा गर्दा क्युआर कोड मार्फत भाडा भुक्तानी गर्न सकिने सेवा सञ्चालनमा ल्याएको छ। यो सेवा अन्य ब्याङ्कका मोबाइल ब्याङ्किङ सेवा प्रयोगकर्ताहरूले समेत उपयोग गर्न सक्नेछन्। यो क्युआर कोड सेवा पर्व ब्याङ्क र आइडिया स्टुडियो नेपालको सहकार्यमा काठमाडौँ उपत्यकामा महिला सवारी चालकहरूद्वारा सञ्चालन हुने सफा टेम्पोहरूमा उपलब्ध हुनेछ। महिला सवारी चालकद्वारा सञ्चालन हुने सफा टेम्पोहरूमा पर्व ब्याङ्कको क्युआर कोड राखिएको छ। उक्त सफा टेम्पोमा यात्रा गर्न यात्रुहरूले आफ्नो मोबाइलबाट क्युआर कोड स्क्यान गरी सजिलै भाडा रकम भुक्तानी गर्न मिल्ने व्यवस्था मिलाइएको पर्व ब्याङ्कले जनाएको छ। क्युआर कोड सेवाबाट यात्रु भाडा भुक्तानी गर्नको लागि नगदी बोक्ने झन्झटबाट मुक्त हुनेछन्। यसबाट डिजिटल भुक्तानीमा समेत टेवा पुग्ने ब्याङ्कले विश्वास लिएको छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै सत्य तथा ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।